नमस्कार, स्वागत छ। अब हामी सुरुवात गर्छौं सरस्वती माताको पूजाको दिन वा सरस्वती पूजाको दिन बिहान के गर्ने भन्ने कुरा जोड्दैछौँ। ब्रह्म मुहुर्त भनिन्छ। उज्यालो हुनुभन्दा अगाडि नै वा 2 घटी सामान्यतया 48 मिनटको समयावधिमा चाहिँ तपाईँ त्योभन्दा अगाडि नै उठ्ने, नुहाइधुवाइ गर्ने अनि मजाले ध्यानमा बस्ने वा मनमा नै मन्त्र पढ्ने, यसले साह्रै धेरै राम्रो गर्छ भनेर बताइन्छ। अनि त्यो समयमा ध्यान गर्ने क्रममा तपाईँले मूलाधार चक्र, जहाँ तपाईँ आसन बिछ्याएर बस्नुभएको हुन्छ, बसेको ठाउँमा त्यहाँ भुइँसँग छुइएको भाग त्यहाँ सम्झिने, बिस्तारै बिस्तारै सम्झिँदै सम्झिँदै रोडको हड्डी पछाडिबाट सम्झेर माथि आज्ञा चक्र जहाँ हामी टीका लगाउँछौँ त्यहाँ सम्झिने, अनि यो चक्र जागृत होस्, स्वास्थ्य, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य राम्रो होस् भनेर भन्नुभयो भने तपाईँले पढेको, जानेको, सिकेको सिप चाहिँ जागृत हुन्छ र तपाईँ सृजनशील ढङ्गमा तपाईँको क्षेत्रमा काम गर्न सक्नुहुन्छ भनेर यसरी बताइन्छ। सरस्वती माताको पूजाको दिनमा सरस्वती माताको कुनै पनि मन्त्र पढ्दा हुन्छ। मन्त्रहरू हामीले बताइसकेका छौँ। सरस्वत्यै नमः, शारदायै नमः भने पनि भयो, वद वद वक वादिन्यै नमः भने पनि भयो, सरस्वती गायत्री भने पनि भयो। मन्त्रहरू भन्नुभयो भने स्मरण शक्ति जागृत हुनेछ र तपाईँले सोचेका कामहरू गर्न सक्नुहुनेछ, यसरी बताइन्छ। भने तपाईँ सरस्वती माताको दिनमा बोल्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै बोल्नुपर्ने स्थिति छ वा दिमाग लगाउनु पर्ने छ भने मौन व्रत पनि साह्रै धेरै राम्रो हुन्छ। कति बेर सक्नुहुन्छ? आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा। म सामान्यतया 1 घन्टाभन्दा बढी मौन बस्ने छु, 3 घन्टाभन्दा बढी मौन बस्ने छु। मात्रै नबोलिकन बसिरहने सरस्वती माताको स्वरूप र यो प्रकृतिमा रहेको, अघि पनि हामीले जोडेका थियौँ, मयुरको प्वाखमा कसरी यो कला भरेको होला, प्रकृतिले आफै भरेको हो वा हेर्नु, त्यहीँ अगाडि राखेर हेर्नु कस्तो होला, सम्झिने मात्रै मौन रहने, सरस्वती माताको स्वरूपलाई याद गर्ने र यो संसारको सृष्टिको क्रममा के के कसरी कसरी बनाएको हो, किन कसरी बनाएको होला, दिउँसो छ, राति छ, विभिन्न किसिमका रङहरू छन्, विभिन्न किसिमका बिरुवाहरू छन्, विभिन्न किसिमको स्वादहरू छ। हाम्रै शरीरमा पनि विभिन्न किसिमको रङ छ, विभिन्न किसिमको स्वाद छ शरीरभित्र। यी कुराहरू प्राकृतिक ढङ्गमा कसरी सिस्टम हालेको होला भनेर मौन व्रतमा बस्नुहोला, ताकि तपाईँको दिमागमा यस किसिमका कुराहरू, ज्ञानहरू खुल्न जान्छन्, आउँछन् भनेर बताइन्छ। यो कुरा विचार गर्न सकिन्छ। अब तपाईँले यो मौन व्रत बस्नुभयो या यी विधिहरू अपनाउनु भयो सरस्वती माताको पूजाको दिनमा भने तपाईँले भोलिपल्टदेखि नै महसुस गर्नुहुन्छ कि राम्रो भएछ, राम्रो गरिएछ त्यो दिन भनेर महसुस गर्न सक्नुहुन्छ। सँगसँगै अब उज्यालो भए पछाडि पूजा गर्ने, पाठ गर्ने, मान्छेसँग भेट्ने, के गर्ने यो हुन्छ। र कहिलेदेखि यो सरस्वती माताको पूजा सुरु भयो भन्ने कुरालाई आधार मानेर हेर्ने हो, खोज्ने हो भने चाहिँ यो कृष्ण भगवानसँग जोडिएको एउटा कथा छ। सारांशमा हामी जोड्छौँ। जब कृष्ण भगवानलाई सरस्वती माताले देख्नुभयो, मन पराउनु भयो अरे, काम वासना जागृत भयो, रतिरागात्मक जागृत भयो। साहित्य क्षेत्रमा पनि यसको खुब धेरै ठुलो महत्त्व हुन्छ र यसमा कुरा गरिएको हुन्छ यस किसिमका कुराहरू। अब काम वासना जागृत भयो, तर कृष्ण भगवानले होइन, म त अरूतिरै समर्पित भइसकेको छु, तपाईँलाई साथ दिन सक्दिनँ। बुझ्नुभयो, मुखले भनिरहनु परेन, बुझ्नुभयो र उहाँले आशीर्वाद दिनुभयो अरे, तपाईँको पूजा माघ शुक्ल पञ्चमीको दिनमा सरस्वती पूजाको दिनमा भनेर पूजा गर्नेछन्। त्यही दिनमा यो रति रागात्मक जागृत हुने भएका कारणले गर्दा कामदेव र रतिको पनि पूजा हुनेछ भनेर यसरी कसो कसो कथाहरू जोडिएको छ। यो कथाहरू विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। ब्रह्मवैवर्त पुराण, देवी भागवत, दुर्गा सप्तशती, यी विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको छ। अब कामदेवसँग सम्बन्ध राखेर र रतिसँग सम्बन्ध राखेर पूर्वीय दर्शनमा विभिन्न आख्यानहरू छन्। तारकासुर शिवपुत्रबाटै बित्नुपर्ने, शिवजी ध्यानमा लीन हुनुभएको, यता तारकासुरले दुःख दिइरहेको अवस्था, रति र कामदेवले गएर शिवजीलाई बिउजाउन खोजेको, बिउजेपछि रिसाएर भस्म गरिदिने श्राप दिएको। अब त्यो श्राप कामदेव बितिसकेपछि, उसको श्रीमान, आफ्नै श्रीमान बितिसकेपछि रतिले फेरि पार्वती माताको पेटमा कुनै पनि गर्भ नरहोस्, नजन्मिउन् भनेर श्राप दिनु, फेरि देवताहरूले छल गरेर अनि नव पार्वती भनेर अर्कोसँग अर्की पार्वतीबाट कार्तिकेयको जन्म हुनु, अनि कार्तिकेयबाट उता तारकासुरको मृत्यु हुनु र फेरि संसारमा सबभन्दा राम्री त्यतिखेर कि स्वर्गकी अप्सरा रति र उसको सबभन्दा राम्रो पति कामदेव, काम वासना जागृत गर्नका लागि यी विभिन्न किसिमका कथाहरू आउँछन्। हामीले यसमा सारांशमा मात्रै छोयौँ मात्रै भने सँगसँगै यहाँ कुम्भकर्णको निन्द्रासँग पनि सन्दर्भ जोडेर सरस्वती माताको मुखको कुरा गरिन्छ नि, जस्तो मुखमा सरस्वतीको वास होस् भनिन्छ नि, यो कुरासँग छोटो कुराकानी राख्छौँ। लामो समयसम्म कुम्भकर्णले तपस्या गरे अरे। शिवजीको तपस्या गर्दा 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 शिवजी खुसी हुनुभयो, आउनुभयो अनि वरदान दिनुभयो। वरदान दिने बेलामा उसले के माग्ने भन्दाखेरि ठ्याक्क त्यतिखेरै चाहिँ सरस्वती माता कुम्भकर्णको मुखमा गएर बस्नुभयो र फ्याट्ट मलाई निन्द्रा राम्रो परोस्, म राम्रो निदाउन सकौँ भनेर वर मागेछ। तथास्तु भन्ने बित्तिकै उहाँले वर दिएका कारणले गर्दा 6 महिनासम्म सुत्ने, अन्यथा कुम्भकर्णले राम र रावणको युद्धमा साह्रै ठुलो ध्वंस गर्ने थियो, त्यस अर्थमा त्यो त्यहाँ गरियो भनेर बताइन्छ। मुखमा सरस्वतीको वास भएर उसलाई निन्द्रा माग्ने बनाइयो र ऊ त्यसरी निन्द्रा माग्यो भनेर यसरी बताइन्छ। र सँगसँगै फेरि कामदेवको कुराकानी रहन्छ। कामदेवलाई मदन पनि भनिन्छ, रतिकान्त पनि भनिन्छ, रतिको श्रीमान भनेर। अनि यही सरस्वती पूजाको दिनमा कामदेव र रतिको पनि पूजा हुन्छ। र सँगसँगै सन्तान उत्पादन हुनमा बाधा भइरहेको छ भने वा सन्तान जन्मिरहेका छैनन् भने, पूजा पाठ गर्दा केही हुन्छ भने सरस्वती पूजाको दिनमा श्रीमान श्रीमती दुवैजनाले रति र कामदेवको राम्रो ढङ्गमा पूजा गर्ने, शिव र पार्वतीको राम्रो ढङ्गमा पूजा गर्ने, सरस्वती माताको राम्रो ढङ्गमा पूजा गर्ने, चढाएका पत्रम पुष्पम खानेकुराहरू राख्ने, मह राख्ने, अनि त्यो खाने गर्नुभयो, त्यो खानुभयो भने काम वासना रति रागात्मकता जागृत हुन्छ। र यसलाई अहिले पछिल्लो समयमा हामीले अध्ययन गर्दा यसो विचार गर्दाखेरि कुरा के रहेछ भने पुरुषको टेस्टोस्टेरोन भन्ने पदार्थ र स्त्रीको अक्सिटोसिन भन्ने पदार्थ हर्मोन हुन्। यो next generation third generation fertilization अन्तर्गतमा प्रयोग हुने हर्मोनहरू हुन्, व्यवस्थित ढङ्गमा उत्पादन हुन्छन् भनेर बताइन्छ। अब यो व्यवस्थित ढङ्गमा उत्पादन भयो भएन, कसरी भयो, किन भयो, किन धेरै भयो, किन थोर भयो, यो अर्कै कुरा हो। तर भगवानको आशीर्वाद रह्यो भने फेरि पनि जोड्यौँ, प्रकृतिको then अलग किसिमको छ। कसरी भर्न सकेको होला त्यो मयुरको प्वाखमा त्यस्तो रङ, त्यस्तो भर्न सक्ने प्रकृतिले, हे भगवान मलाई थाहा छैन, म आफू भर्न जान्दिनँ यस ढङ्गमा, यो मेरो शरीरमा सन्तान उत्पादनका लागि ती ती चिजहरू भरिदिनु होला, कहाँ कता के के भर्नुपर्छ मलाई थाहा छैन। मजाले राम्रो ढङ्गमा पूजा आजा गर्नुभयो, मन्त्र जप गर्नुभयो भने तपाईँका सन्तान हुनेछन् भन्ने यो अर्को भनाइरहेको छ। यति कुराकानी जोड्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सरस्वती माताको पूजासँग जोडिएर, पूजाको क्रमसँग जोडिएर हामीले जानेका केही कुराकानीहरू राख्यौँ। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहूर्त हेराउन पनि सक्नुहुन्छ र सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनुभयो भने वा मेलमा वा फेसबुकमा पठाउनुभयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ। निःशुल्क रूपमा हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निःशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ। कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान लाउन बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। अनि उहाँको दिमागमा आउँछ मेरो छोरो यहाँ छ, छोरी यहाँ छन्, यस्तो यस्तो भयो, म हराएँ, म कहाँ पुगेँ कहाँ पुगेँ भनेर केही दिन पछाडि आउँछ दिमागमा, सम्झिनुहुन्छ उहाँले र हामी सम्पर्क गरेर छोराछोरीलाई बोलाएर हामी पठाउँछौँ पनि। यो पनि कुरा रहेको छ भने कतिपय स्थितिमा बुवा आमालाई दबाई खाने छुटेर हराएर वा घरमा अलिकति किचोला भएर आउने अनि फेरि फर्केर जाने भइरहेको हुन्छ। त्यस अर्थमा त्यहाँ सङ्ख्या घटबढ भइरहेको हुन्छ। तपाईँले पनि बाटोमा कहीँ कतै बुवा आमाहरू देख्नुभयो, दुःख पाउनुभएको बुवा आमा देख्नुभयो भने तपाईँले आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ वा गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि ती दुःख पाएका बुवा आमालाई तपाईँले तपाईँको ठाउँबाट हामी कहाँ पुर्याइदिने व्यवस्था मिलाउन सक्नुहुन्छ। प्रहरी प्रशासनमा गएर भनेर त्यहाँ प्रहरी दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँलाई भनेर केही एउटा सामान्य सिफारिस यी बुवा आमालाई, उहाँको नाम आयो भने यो नाम गरेको आमालाई बुवालाई कीर्तिपुरको नगाउँ दो बाटोमा रहेको बा आमा घरमा राख्नका लागि सिफारिस गरिन्छ भनेर एउटा सामान्य चिठी बनाइदिनु भयो र त्यहाँबाट पठाइदिनु भयो भने हामी ल्याउँछौँ वा प्रहरी दाजुले नै ल्याइदिनु भयो भने पनि हुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यही मोबाइल नम्बर 9841405073मा सम्पर्क गर्दा हुन्छ वा बुवा आमा घरमा रहनुहुने हाम्रो अर्को दाजु हुनुहुन्छ, उहाँ दाजुलाई पनि टेलिफोन गर्न सक्नुहुन्छ। तपाईँले सिधै टेलिफोन गरेर लगिदिन सक्नुहुन्छ। आजलाई बिदा पाऊँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।